एउटा धर्मगुरु भएपछि हामीलाई त यस्तो यस्तो ठाउँबाट पनि हामीलाई त एउटा चिठी आइरहेको छ होइन, जो कोही म त एक मतलब भइहाल्छ नि, फेरि ठुलो मान्छेले कहिले दिँदैन, उनीहरूको कहिले पनि बदनाम हुँदैन। हामी छैनौँ, हामीलाई अरूले दिएको चिज पनि
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी आजको विशेष कुराकानीको लागि धर्मगुरु प्रकाश भुजेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अहिले सामाजिक सञ्जाललाई निहाल्दै गर्दा नि यो एउटा समाजसेवामा लागेका व्यक्तिहरू जो चाहिँ एउटा दिनदुखी गरिबहरूको घरमा चुलो बाल्दै आएका व्यक्तिहरूमाथि धेरै ठुलो प्रहार भइरहेको देखिन्छ। हिजोका दिनमा कतिपय घराइसी समस्याहरू घरमै समस्या समाधान हुन्थे, तर मान्छेहरूले सञ्जाललाई रोजिरहेका छन्। खास किन होला र किन यसरी प्रहार हुन्छ भन्ने एउटा कौतूहलता छ मान्छेमा। यो विषयमा अलिकति प्रश्न बनाइदिनु।
यो यस्तो छ, अहिले के छ भने अहिले हग्यो पनि सामाजिक सञ्जाल, पादे पनि सामाजिक सञ्जाल, बुढीले बुढा कुटे पनि सामाजिक सञ्जाल, पैसा नदिए पनि सामाजिक सञ्जाल, पैसा कसैले ठगे पनि सामाजिक सञ्जाल, घरमा बुढाबुढीको झगडा पऱ्यो भने सामाजिक सञ्जालमा। यो सामाजिक सञ्जाल चाहिँ यस्तो सजिलो भयो कि जसको 10,000को मोबाइल, 10-15 हजारको मोबाइल छ त्यो मान्छे नै अहिले घरै पछि पत्रकार, जो पत्रकारिता एक क्लास नपढेको है, पत्रकारको क पनि थाहा नभएको, कुनै सञ्चार मन्त्रालय, सञ्चार रजिस्टर कार्यालयबाट कुनैबाट पनि त्यो नदिएको, स्वीकृति नदिएको ती व्यक्तिहरू पत्रकार बन्न थाले।
स्वीकृति नपाएको।
अहिले म पत्रकार हुँ भन्दै मान्छेको चाहिँ अराजकता फैलाउँदै मान्छेलाई चाहिँ सिद्धाउँछु म तँलाई, नत्र भिडियो हालिदिन्छु तेरो, है, यस्तो गरेर इमोसनल ब्ल्याकमेलिङ गर्न थालेको छ। यो काम कार्य चाहिँ नेपाल सरकारले तुरुन्तको तुरुन्तै रोक्नु भएन भने यो त भर्खर सुरुवात त हो नि, अझ त के के हुँदैन। क्यामेरा बोक्ने तपाईँको अधिकार छ क्या, सोध्न पाउने तपाईँमा अधिकार छ है। तपाईँको अधिकार चाहिँ कसैलाई पनि फलानालाई राखिदिएर भाइरल हुन्छ भनेर माइकको बुम समाएर चाहिँ पत्रकार जसरी सोध्न लाउन पाउने अब अधिकार चाहिँ तपाईँहरूमा पनि छैन र तपाईँहरूले कसैलाई लाउनु भयो भने तपाईँहरूलाई पनि नेपाल सरकारले कराप झ्याप गरोस् भन्ने मेरो यही आग्रह छ है।
जस्तो नि अब हुन त यो अलिकति डिजिटलाइज भयो समाज, नत्र हिजोका दिनमा छरछिमेक इष्टमित्र समाज होइन इज्जतका कुराहरू हुन्थे, तर अहिले त नि 5 मिनटमा इज्जत भत्ताभुङ्ग हुँदो रहेछ। जस्तो कृष्ण दाईकै कुरा गर्दै जाँदा नि हुन त कतिपयले कृष्ण दाईकै हाइट बढ्यो भनिरहनु भएको छ होइन, तर पनि ती कुराहरू घरभित्रै मिल्ने कुरा थिए, सञ्जालले यसलाई छताछुल्लो बनायो, आखिर मिल्नु नै रहेछ।
हजुर हजुर।
अहिले 4 जना त गएर फेरि हामीले गल्ती गऱ्यौँ भनेर मिलेका छन् नि होइन। मान्छेहरू सञ्जालमै आएर उफ्रिनुपर्ने अथवा कानुनी ढोका जाने, हिजोको जस्तो एउटा समाज बसेर भनौँ न समस्याको समाधान गर्ने पाटो किन रोज्दैन मान्छेहरूले भन्ने पनि तर्क रहन्छ क्या।
नेपाल सरकारले पनि के बुझ्नु पर्यो भने तपाईँको सामाजिक सञ्जालमा हाल्दैमा त्यो सत्यता हो भनेर प्रमाणित गरी नहालियोस् होइन। सामाजिक सञ्जालले धेरै दुरुपयोग गरेको छ, मान्छेको झुन्डेर मर्ने अवस्था शुद्ध बनाएको छ, मान्छे डिप्रेसनमा पारेको छ। त्यसैले नेपालको ऐन कानुनले पनि के गर्नु पर्यो भने छानबिन सक्छ, छानबिन गरेर यस्ता व्यक्तिहरूलाई चाहिँ लर झ्यापका झ्याप समाउँदै एक दुईजना मै हुँ भन्ने, समाजसेवी बन्ने, यसो दिटो पाल्ने, अर्काले दिएको दिटो पाल्ने, म यस्तो हुँ त्यस्तो हुँ, तेरो पैसा उठाइदिन्छु, मैले त फलानालाई यसरी यति जेल हालिदिइसकेँ, यतिजनालाई यसरी समाएँ होइन, अराजकता यसरी फैलाउनेलाई चाहिँ जबसम्म चाहिँ कारबाही गरेन भने राम्रो मान्छेहरूलाई बस्नै दिँदैन यहाँ। नराम्रोले जरा टेकेपछि नेपाल प्रहरीलाई पनि दुःख त्यत्तिकै छ अहिले बिचरा है। अब नेपाल प्रहरीलाई कतिसम्मको दुःख छ भने बिचरा 24 घन्टा रोडमा धुलो हावा पानी होइन, आधी बेरीमा चाहिँ खटेर कराएर भोकभोके बस्नु परेको छ होइन। ए कहिले चोरले फोन गरिदिन्छ, घर फुटाल्छ चोरले, चोरले फोन गरेर पुलिस बोलाउँछन्, पुलिस त्यहाँ जाँदा चोर भेटिँदैन होइन, माथिबाट प्रेसर त्यस्तै आउँछ। नेपाल प्रहरीलाई कति गाह्रो छ। मैले चाहिँ यो गाह्रो नहुनको लागि चाहिँ कर्याप झ्याप यी युट्युबमा बोल्ने भाइरल हुने जति जतिलाई लर सबैलाई लर ग्यामका ग्याम समाउँदै धेर पर्दैन, 5-5 महिनाभित्र हालिदिनु, साम्य भएर नेपाल सुन्दर शान्त नेपाल भने जस्तो केपी शर्मा ओलीले भन्नुहुन्थ्यो त, समृद्धि नेपाल, खुसी नेपाली, समृद्धि नेपाल भनेर के के भन्नुहुन्थ्यो त। त्यस्तो हुनको लागि चाहिँ 1 वर्ष 1.5 वर्ष यी बढी कराउने क्या, अराजकता फैलाउने, अर्काको कुरा नगर्ने, अर्काको कुरा गर्ने मान्छे जति सबै अराजकता हो, अरूको कुरा गर्नै हुँदैन क्या। हामीले गरेका छौँ अहिलेसम्म, ल भन्नु न, कसैको कुरा हामीले चाहिँ फलाना यस्तो ढिस्काना यस्तो, यसले यस्तो गर्यो उसले त्यस्तो, ल हामीले भनेको छ भने भन्नुहोस्। यो अरूको कुरा काट्ने, तेरो भिडियो आउँदैछु तँलाई यसरी चाहिँ तेरो चाहिँ प्रुफ सहितको आउँदैछु, तँलाई पख्लास भन्ने होइन, मैले यस्तो गरेँ, म यस्तो मान्छे, म गरी यस्ता बाउलाहरू चाहिँ नेपाल सरकारले धेरै होइन एक एक वर्ष थुनिदियो भने एकदम नेपाल चाहिँ भनेको जस्तो शान्तिपूर्ण देश हुन्थ्यो।
जस्तो भनौँ न धर्म संस्कृतिको कुरालाई जगेर्ना गर्दै तपाईँ अगाडि बढ्दै जाँदा भनौँ न एउटा दिनदुखी गरिबहरूको भगवान स्वरूप बनिनु भएको छ होइन। समाजसेवा गर्दै जाँदाखेरि हुन त कति कमी कमजोरी होलान् होइन, जसरी कृष्ण दाईले पनि गरिरहनु भएको छ समाजसेवा।
त्यो बागेश्वर धामको चिट माथि छ, लिएर आउनुहोस् त, माथि अफिसमा छ। आज मलाई इन्डियाबाट बागेश्वर धामले चिट्ठी पठाउनु भएको रहेछ, जो कि धीरेन्द्र शास्त्रीजी अब केही महिनापछि यहाँ नेपाल आउँदै हुनुहुँदो रहेछ, उहाँको गुरु पनि।
के छ गुरु त्यसमा?
अनि तपाईँको चाहिँ वरिष्ठ वरिष्ठ गुरुहरूले चाहिँ प्रकाश भुजेललाई खोज्नु कारण के हो रहेछ भने अध्ययन गर्नु भयो नि त, प्रकाश भुजेलसँग केही दैविक शक्ति छ रको आज विश्वलाई चिनाउन सफल भएको छु त। म त हुन त हिजोको मान्छेले भन्ला हिजोको चल्ला आज गरे हल्ला भन्लान् होइन, फुल ह्यान त्यान भन्ला, तर प्रकाश भुजेलको मन जस्तो सुनकोसीको पानी इन्द्रवतीको पानी जस्तो सङ्लो छ त्यस्तै छ। कसैलाई पनि मैले नराम्रो भन्दिनँ, मलाई मान्नेलाई मान्छु म, नमान्नेलाई पनि मानिरहेको छु, आफ्नो कार्य गरिरहेको छु। तर हामीपट्टि दिन प्रतिदिन यो प्रहारको कारणले गर्दा अब त केही दिन पछाडि यो ठाउँ पनि सर्दैछु म। हामीलाई
अब नि गुरु, जस्तो समाजसेवामा निक्लेर हिँडेका व्यक्तिहरू कतिपयले चाहिँ समाजसेवीको मुखुन्डो ओढेर वितण्ड मचाए होइन, तपाईँहरू जसरी निस्वार्थ समाजसेवा गर्दै दिनदुखी गरिबहरूको घरमा चुलो बाल्दै हिँड्नु भएको छ, कतिको सजिलो छ अथवा त्यो मन त्यो सोच चाहिँ कसरी तपाईँहरूमा आउँछ भन्ने पनि तर्क कतिले राख्छन्।
मान्छेको मन हो, मनलाई फेर्ने हो होइन। यो भन्छ नि मान्छेले कसरी गरे के गरे भन्दा नि यो मनको कुरा हो। यो मनले जे ठाने, तपाईँले मनले रिसाउन चाहे रिसाइ हुन्छ, खुसाउन चाहे खुसी, हाँस्न चाहे हाँस्न होइन, बाँच्न चाहे बाँच्न, मर्न चाहे मर्न, सबै चिज भगवान्ले यो शरीरमा होइन राखिदिएको छ। र अहिलेसम्म हामीले गरेको काम कार्यले कोही पनि दुःख छैनन्, सबैजना सुखले बसेका छन्, सुखी नै भएको छन्। र तर अरूको दुःखमा हामी हाँस्न चाहन्नौँ कहिले पनि, र हाम्रो दुःखमा पनि अरू नहाँसियोस्, हातमा हात साथमा साथ होस्। एउटा म त गरिब परिवारमा जन्मेको छोरा हुँ, 4 क्लास पढेको भन्दैछु म, 4 क्लास पनि त्यति राम्रोसँग पढिनँ। सिन्धुपाल्चोक विकट जिल्ला, पहिला त विकट थियो, अहिले त सुन्दरताले भरिसकेको छ। म सिन्धुपाल्चोकको छोरा हुँ, कहिले पनि पछाडि हट्दिनँ। तर मलाई सकाउनको लागि चाहिँ मेरै ठाउँ, मेरै गाउँ, मेरै टोल, मेरै समाज, मेरै जिल्लाबाट बढी प्रहार भएको छ मलाई अहिले चाहिँ। मेरो सिन्धुपाल्चोक जिल्लाका आमा बुबाहरूलाई थाहा छ, तर आमा बुबाहरूले मलाई भगवान् मान्छ, छोराछोरीहरू चाहिँ अलि नपुज्ने, नपढेका होइन, अलि अशिक्षित, अनि काठमाडौँमा अलिकति ठुला ठुला ज्यान भएर गुन्डागर्दी गर्नेहरू चाहिँ मलाई दिन प्रतिदिन हेपचेपमा गर्ने, केन्द्रलाई चाहिँ दुःख दिन खोज्ने। यसरी बागेश्वर धामबाट पनि मलाई आएको छ चिठी। अब यहाँ हेर्नुहोस् त, यसरी आएको छ। अब हामी त एउटा धर्मगुरु भएपछि हामीलाई त यस्तो यस्तो ठाउँबाट पनि हामीलाई त एउटा चिठी आइरहेको छ होइन, जो कोही म त एकदम खुसी छु उहाँहरू जस्तो यस्तो सम्मानित व्यक्ति। उहाँ गुरु त इन्डियाको गुरु मैबाट आउनु भएको थियो होइन। भन्नुहोस् प्रकाशजी, हामीले के सेवा गर्नु पर्यो भन्ने छ, एम्बुलेन्स चाहियो कि के चाहियो, उहाँहरूले यस्तरी हामीलाई भनिराख्नु चाहिँ योगी आदित्यनाथ बाबा गुरु हरिद्वारबाट आउनु भएको थियो भने एकदम उहाँहरूले चाहिँ यहीँ आएर मलाई सम्मानित गरेर उहाँहरूले चाहिँ मलाई बोलाउनु भएको छ, इन्डियामा पनि बोलाउनु भएको छ। नेपालमा बढी नै सङ्कट पर्यो, तपाईँलाई गाह्रै पर्यो भने आउनुहोस् हाम्रो ठाउँ हाम्रो गाउँ, हामी तपाईँलाई संरक्षण गरेर गाडी घोडा तपाईँ के चढ्नुहुन्छ त्यही दिन्छौँ, सम्पन्न हामी गर्छौँ भन्छौँ। तर मलाई यो नेपाली आमा बुबाहरूको मायाले गर्दा नि म हिँड्न सकिनँ क्या, नत्र म जान्थेँ।
अब भनौँ न, अब समाजसेवाकै कुरा गरौँ होइन, किनभने यो समाजसेवाको कुरा नै जोडिएर सामाजिक सञ्जाल उचालिएको पनि छ।
हजुर,
कतिपयले अब भनौँ न जसरी कृष्ण कणेलमाथि प्रहार हुँदा अथवा इन्द्रेणी कार्यक्रममाथि प्रहार हुँदाखेरि दिनदुखी गरिबहरूको घरमा चुलो बल्दैन भनेर कुराहरू राखिरहँदा नि कतिपय मान्छेहरू पैसाको सिरानीमा सुत्छन्, तर उनीहरूको मन चाहिँ किन यति कठोर हुन्छ कि बाहिर हेर्दाखेरि एक रुपियाँ कसैलाई दान गर्नु पर्यो अथवा सहयोग गर्नु पर्यो भने पनि उनीहरूको आँखाबाट आँसु झरे जस्तो हुन्छ, किन होला खास?
विनोद चौधरीले अहिलेसम्म 72 सालको भैँचालो देख्नु, कोरोनामा कसैलाई एक पोका वाइ वाइ चाउचाउ बाँडेको देख्नु भएको छ? ठुलो मान्छेले कहिले दिँदैन, उनीहरूले दियो भने त यहाँ प्रलोभ भइहाल्छ नि फेरि। ठुलो मान्छेले कहिले दिँदैन, उनीहरूको कहिले पनि बदनाम हुँदैन। हामी छैनौँ, हामीलाई अरूले दिएको चिज पनि बाँड्छौँ, अरूले यसले कहाँबाट ल्याएर बाँड्यो, यसले ठगेर ल्यायो बाँड्यो भन्छ, त्यही दुःख लाग्छ हामीलाई त।
अब हुन त तपाईँहरूले जुन तरिकाले निस्वार्थ रूपमा समाजसेवा गर्दै हिँड्नुहुन्छ अगाडि, हुन त अगाडि लम्केकै खुट्टाहरूलाई पछाडि तान्ने हुन्, किन नेपाली समाज पनि त्यस्तै छ, सुध्रिने जरुरी पनि देख्छु म होइन। यो धर्म संस्कृतिको जगेर्ना गर्दै हिँड्दाखेरि धेरै ठाउँ ठोक्किनु पनि भयो, धेरै ठाउँ पुग्नु पनि भयो होला होइन, कति ठाउँ त दरखराउँदै अगाडि बढ्नु पनि पर्ने अवस्था पनि आयो होलान् होइन। यो कतिको साह्रो छ, सजिलो छ अथवा के छ? धर्म संस्कृति बचाउनलाई तपाईँहरू एक्लै लागेर हुन्छ अथवा सबै नेपाली लाग्नुपर्छ, के छ, कस्तो छ अवस्था?
म सनातन धर्म, हिन्दू धर्म, सबै धर्मलाई भन्न चाहन्छु कि क्रिस्चियन, मुस्लिम, इसाई कोही पनि झगडा नगरौँ, अगाडि बढौँ न, सबैजना मिलेर अगाडि बढौँ। तर राज्यले अत्याचार गरेको छ भने राज्यलाई पनि ठेगान लाउँ भन्न चाहन्छु म चाहिँ। राज्य सरकारले पनि हत्या गर्ने सरकारलाई ठेगान लाउनको लागि पनि म अनुरोध, यो सरकारको कारणले गर्दा हो नि त। खालि अहिले बमजन लगाएर यो बमजनको विषयमा कसैले कुरा उठाएको छ? ल र अर्काको छोरालाई थुनिदिएको छ, ल्याउन त यार अहिलेसम्म प्रमाण खोइ के ल्याएको, उसले के गर्यो, उसले मान्छे मार्यो कि बलात्कार गरी खोइ त, लर थुनिदियो मान्छेको छोरालाई, लर थुनी पूर्वपक्षमा हालिदिएपछि सक्यो। थोक्का यो जिन्दगी, यो काम कार्य पनि गर्न मन लाग्दैन।
अब भनौँ न, धर्म संस्कृतिको रक्षा गर्छु भनेर हिँडेका व्यक्तिहरूलाई सरकारले नै लगेर कराबजाब पारेपछि कसरी संरक्षण गर्ने भन्ने कुराको चिन्ता पनि भयो होइन?
अब म त भनौँ भने के भनौँ, मलाई पनि यो काम कार्यबाट अलि टाढै बस्न मन लागिसकेको छ। अब हाम्रो सनातन धर्म, यो हाम्रो धर्मलाई चाहिँ यहाँ बस्न दिँदैनन्। अब जहाँसम्म लाग्छ अराजकताहरूले जरो गाडिसकेका छ, निकाल्नलाई धेरै गाह्रो पर्छ। सत्ययुगदेखिबाट भगवान्ले त लडाइँ गर्दै आए, सत्यको लागि नै लडाइँ गर्दै आए, तर असत्य धेरै नै भइसक्यो। यहाँ त भनौँ न आफूले जन्माएको आमालाई नै चाहिँ अब यहाँनिर चाहिँ नछोड्ने खाले छोरा बनिसके, दिदी बहिनी समात्ने भुँडी बोकाइदिने, भाउजू भुँडी बोकाइदिने, कस्तो अचम्मको दिन आयो। सुन्दा पनि यो मुख पनि यसरी हान्नु मन लाग्छ क्या कहिलेकाहीँ, यो मुखै यहाँ बोराले सिलाएर चाहिँ बस्न मन लाग्छ, टेप टाँसेर चुप बसौँ जस्तो लाग्छ।
टेप टाँसेर चुप लाएर बस्नु जस्तो हुन्छ होइन?
सुन्दा पनि हेर्नु न यार, होइन आफ्नो हुन त के भन्नु यार, भनेर नभनौँ, यो आएर बयान गर्न सक्दिनँ।
अब यो त्यही त यो अहिले विषय भनौँ न, एउटा पारिवारिक कुराहरू सामाजिक सञ्जालमा आइरहँदा सामाजिक सञ्जाल नै डुङडुङती गनाएको अवस्था छ होइन?
उहाँहरू जस्तो यस्तो सम्मानित व्यक्ति, उहाँ गुरु त इन्डियाको गुरु मैबाट आउनु भएको थियो होइन। भन्नुहोस् प्रकाशजी, हामीले के सेवा गर्नु पर्यो भन्ने छ, एम्बुलेन्स चाहियो कि के चाहियो, उहाँहरूले यस्तरी हामीलाई भनिरहनु चाहिँ योगी आदित्यनाथ बाबा गुरु हरिद्वारबाट आउनु भएको थियो भने एकदम उहाँहरूले चाहिँ यहीँ आएर मलाई सम्मानित गरेर उहाँहरूले चाहिँ मलाई बोलाउनु भएको छ, इन्डियामा पनि बोलाउनु भएको छ। नेपालमा बढी नै सङ्कट पर्यो, तपाईँलाई गाह्रै पर्यो भने आउनुहोस् हाम्रो ठाउँ हाम्रो गाउँ, हामी तपाईँलाई संरक्षण गरेर गाडी घोडा तपाईँ के चढ्नुहुन्छ त्यही दिन्छौँ, सम्पन्न हामी गर्छौँ भन्छौँ। तर मलाई यो नेपाली आमा बुबाहरूको मायाले गर्दा नि म हिँड्न सकिनँ, नत्र म जान्थेँ।
अब भनौँ न, अब समाजसेवाकै कुरा गरौँ होइन, किनभने यो समाजसेवाको कुरा नै जोडिएर सामाजिक सञ्जाल उचालिएको पनि छ। कतिपयले अब भनौँ न, जसरी कृष्ण कणेलमाथि प्रहार हुँदा अथवा इन्द्रेणी कार्यक्रममाथि प्रहार हुँदाखेरि दिनदुखी गरिबहरूको घरमा चुलो बल्दैन भनेर कुराहरू राखिरहँदा नि कतिपय मान्छेहरू पैसाको सिरानीमा सुत्छन्, तर उनीहरूको मन चाहिँ किन यति कठोर हुन्छ कि बाहिर हेर्दाखेरि एक रुपियाँ कसैलाई दान गर्नु पर्यो अथवा सहयोग गर्नु पर्यो भने पनि उनीहरूको आँखाबाट आँसु झरे जस्तो हुन्छ, किन होला खास?
विनोद चौधरीले अहिलेसम्म 72 सालको भुइँचालो देख्नु, कोरोनामा कसैलाई एक पोका वाइवाई चाउचाउ बाँडेको देख्नु भएको छ? ठुलो मान्छेले कहिले दिँदैन। उनीहरूले यसले कहाँबाट ल्याएर बाँड्यो, यसले ठगेर ल्यायो बाँड्यो भन्छ, त्यही दुःख लाग्छ हामीलाई।
अब हुन त तपाईँहरूले जुन तरिकाले निस्वार्थ रूपमा समाजसेवा गर्दै हिँड्नुहुन्छ अगाडि, हुन त अगाडि लम्केकै खुट्टाहरूलाई पछाडि तान्ने हुन्, किन नेपाली समाज पनि त्यस्तै छ, सुध्रिने जरुरी पनि देख्छु म होइन। यो धर्म संस्कृतिको जगेर्ना गर्दै हिँड्दाखेरि धेरै ठाउँ ठोक्किनु पनि भयो, धेरै ठाउँ पुग्नु पनि भयो होला होइन, कति ठाउँ त दरखराउँदै अगाडि बढ्नु पनि पर्ने अवस्था पनि आयो होला होइन। यो कतिको साह्रो छ, सजिलो छ अथवा के छ? धर्म संस्कृति बचाउनलाई तपाईँहरू एक्लै लागेर हुन्छ अथवा सबै नेपाली लाग्नुपर्छ, के छ, कस्तो छ अवस्था?
म सनातन धर्म, हिन्दू धर्म, सबै धर्मलाई भन्न चाहन्छु कि क्रिस्चियन, मुस्लिम, इसाई कोही पनि झगडा नगरौँ, अगाडि बढौँ न, सबैजना मिलेर अगाडि बढौँ। तर राज्यले अत्याचार गरेको छ भने राज्यलाई पनि ठेगान लाउँ भन्न चाहन्छु म चाहिँ। राज्य सरकारले पनि हत्या गर्ने सरकारलाई ठेगान लाउनको लागि पनि म अनुरोध, यो सरकारको कारणले गर्दा हो नि त। खालि अहिले बमजन लगाएर यो बमजनको विषयमा कसैले कुरा उठाएको छ? ल र अर्काको छोरालाई थुनिदिएको छ, ल्याउन त यार अहिलेसम्म प्रमाण खोइ के ल्याएको, उसले के गर्यो, उसले मान्छे मार्यो कि बलात्कार गरी खोइ त, लर थुनिदियो मान्छेको छोरालाई, लर थुनी पूर्वपक्षमा हालिदिएपछि सक्यो। थोक्का यो जिन्दगी, अब यो काम कार्य पनि गर्न मन लाग्दैन।
भनौँ धर्म संस्कृतिको रक्षा गर्छु भनेर हिँडेका व्यक्तिहरूलाई सरकारले नै लगेर कराबजाब पारेपछि कसरी संरक्षण गर्ने भन्ने कुराको चिन्ता पनि भयो होइन?
अब म त भनौँ भने के भनौँ, मलाई पनि यो काम कार्यबाट अलि टाढै बस्न मन लागिसकेको छ। अब हाम्रो सनातन धर्म, यो हाम्रो धर्मलाई चाहिँ यहाँ बस्न दिँदैनन्। अब जहाँसम्म लाग्छ अराजकताहरूले जरो गाडिसकेका छ, निकाल्नलाई धेरै गाह्रो पर्छ। सत्ययुगदेखिबाट भगवान्ले त लडाइँ गर्दै आए, सत्यको लागि नै लडाइँ गर्दै आए, तर असत्य धेरै नै भइसक्यो। यहाँ त भनौँ न आफूले जन्माएको आमालाई नै चाहिँ अब यहाँनिर चाहिँ नछोड्ने खाले छोरा बनिसके, दिदी बहिनी समात्ने भुँडी बगाइदिने, भाउजू भुँडी बगाइदिने, कस्तो अचम्मको दिन आयो। सुन्दा पनि यो मुख पनि यसरी हान्नु मन लाग्छ क्या कहिलेकाहीँ, यो मुख है यहाँ बोराले सिलाएर चाहिँ बस्न मलाई टेप टाँसेर चुप बसौँ जस्तो लाग्छ।
टेप टाँसेर चुप लाएर बसौँ जस्तो हुन्छ होइन।
सुन्दा पनि हेर्नु न यार, होइन आफ्नो हुन त के भन्नु यार, भनेर नभनौँ, यो आएर बयान गर्न सक्दिनँ।
अब यो त्यही त यो अहिले विषय भनौँ न, एउटा पारिवारिक कुराहरू सामाजिक सञ्जालमा आइरहँदा सामाजिक सञ्जाल नै ढुङढुङती गनाएको अवस्था छ होइन। अब
सामाजिक सञ्जाल त डुङडुङ गनाएको होइन, यहाँ त हेर्नेले नि कसरी हेरिरहेछ, सुन्नेले कसरी सुनिरहेछ भनेर मात्र हो होइन। बरु ए भगवान्, यो सुन्नुभन्दा मर्नु फाइदा होला क्या, त्यस्तोसम्मको घृणित भएर पनि अझै म चोखो हुँ, म राम्रो हुँ भन्न खोज्छ नि क्या। समाजले थुकिसक्यो तर अझै पनि म चाहिँ केही होइन, देखाएको छैन। हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो यो समाज यसमा बिग्यो क्या पैसा।
पैसामा बिक्यो। अब लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, फेरि पछाडि हामी जोडियौँला किनभने अहिले समय पनि डाँडो काटिसकेको अवस्था छ होइन। अब अन्तिममा हेर्दा चाहिँ जुन तरिकाले सञ्जालमा आयो इन्द्रेणी कार्यक्रमका भनौँ न सञ्चालक कृष्ण कँडेलमाथिको आरोप, हुन त एकजना गायिका धेरै राम्रो गाउनुहुन्छ, देश विदेशले चिन्नुभएको शर्मिला श्रेष्ठ, उहाँ चाहिँ मिल्नु भएको छैन भन्ने कुरा पनि छन् होइन।
हजुर हजुर, म आउँछिन उनी।
अब नजिक रूपमा नि जस्तो कृष्ण कँडेलले त्यस्तो व्यवहार गर्लान् अथवा कृष्ण कँडेललाई तपाईँले कसरी चिन्नु भएको छ, अलिकति प्रश्न बनाइदिनु।
कृष्ण कँडेल दाई एउटा मनको धनी हो, बिचरा मनको फ्याङ्की छन् बुढा। यो पहेँलो फेक्टाले उहाँको आँसु पुसिएको छु क्या मैले। दाइले बाबु यस्तो चाहिँ नभन्दा भए हुन्थ्यो, दाइरोको कुरा नि भनिदिएको भनेर मलाई फोन गर्दै हुनुहुन्थ्यो। वास्तविकमा कृष्ण कँडेल दाई एकदमै सोझो मान्छे हो र दिनदुखीको भगवान हो। ऊ यो संसारमा कृष्ण कँडेल सकिनु भने प्रकाश भुजेलले कृष्ण कँडेल सकिएको दिनमा प्रकाश भुजेलले आश्रम पनि बन्द गर्नेछ, यो मेरो घोषणा हो।
हस् गुरु, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.